होइन, बाइक छ, के गर्ने नानी हो?
आफ्रो मान्छे त आफ्नो हेरिहाल्छ नि।
आर्थिक वर्ष 2080-81। हजुरको नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2000
वृद्धि हुन्छ कि हुँदैन, मिल्छ मिल्दैन, यसलाई लिएर टिप्पणीहरू भएका छन् र कतिपय मुद्दामा।
माइक्रोफोन एकचोटि लगाइदिनुहोस्। हुन्छ, म यो पहिला सम्बोधन गरौँ, त्यसपछि अरूमा जाउँ। हामीलाई चाहिने ती निर्देशनात्मक भएमा निर्देशनात्मक नै हुन्छन् र जुन किसिमबाट आउँछन् त्यसलाई आयोगले ग्रहण गर्ने र आयोग
यो मनी लन्ड्रिङ भन्दा पनि दाइले थोरै जोडिसक्नुभयो यो मुख्य सचिव।
त्यति सजिलो चाहिँ छैन। यसमा चाहिँ विशेष इन्टेलिजेन्सको आवश्यकता पर्छ, यो सही। प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला, जसमा स्थानीय तह समेत समेटिन्छ, त्योसँग सम्बन्धित 38.91% करिब 39% रहेका छन्। त्यस पश्चात क्रमशः शिक्षा क्षेत्र स्थानीय तह समेत, गैरकानुनी सम्पत्ति आर्जन, भूमि प्रशासन, नक्कली शैक्षिक प्रमाणपत्र, वन तथा वातावरण क्षेत्र, स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्र, भौतिक पूर्वाधार तथा यातायात क्षेत्र, गृह प्रशासन, अर्थ क्षेत्र, ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्र, खानेपानी तथा सहरी विकास र अन्य निकायसँग सम्बन्धित उजुरीहरू क्रमैले रहेका छन्। प्रारम्भिक छानबिन र स्क्रिनिङबाट छरछुट भएका 27,714 उजुरीहरूमध्ये 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उप सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारवाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 को लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81मा 1050वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा परिषद बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट भएका छन्। आर्थिक वर्ष 2080-81मा अदालतमा दर्ता भएका, विशेष अदालतमा दर्ता भएका 201वटा आरोपपत्रहरूमध्ये सबैभन्दा धेरै आरोपपत्र गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका 58वटा छन्। त्यसै गरी घुस रिस्वतसँग सम्बन्धित 48वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33वटा, राजस्व चुहावटसँग सम्बन्धित 13वटा, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11वटा र अन्य विषयका 4वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ। यसैगरी 201वटा आरोपपत्रहरूमा कुल 1545 जना प्रतिवादीहरू रहेका छन्, जसमा राष्ट्रसेवक कर्मचारीहरू 520 जना, निर्वाचित जनप्रतिनिधिहरू 106, मनोनित पदाधिकारी 148 जना, राजनीतिक नियुक्ति भएका 32 जना, लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्था र अन्य व्यक्तिहरू 739 जना रहेका छन्। राष्ट्रसेवक कर्मचारी 520 मध्ये विशिष्ट श्रेणी 6, सहसचिव वा सोसर 30, उपसचिव वा सोसर 82 र शाखा अधिकृत वा सोसर 202 र सहायक स्तरका 200 कर्मचारीहरू रहेका छन्। यसैगरी आयोगले दायर गरेका आरोपपत्रहरूमध्ये आर्थिक वर्ष 2080-81मा 233वटा मुद्दाहरूको विशेष अदालतबाट फैसला प्राप्त भएको छ, जसमध्ये 45वटा मुद्दामा पूर्ण र 107वटा मुद्दाहरूमा आंशिक गरेर 152 मुद्दामा कसुर स्थापित भएको छ। समग्रमा यसरी हेर्दा विशेष अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा 66.81%मा कसुर ठहर भएको अवस्था छ। यो गत आर्थिक वर्षको अवस्था हेर्दा विशेष अदालतबाट भएका फैसला उप आर्थिक वर्ष 2080-81मा 92वटा फैसलामा आयोगले विशेष अदालतको फैसला उप चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ। आयोगमा परेका उजुरीहरू र अनुसन्धान पश्चात आयोगले दायर गरेका आरोपपत्रहरूबाट हेर्दाखेरि घुस रिस्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैरकानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहाव हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्। आयोगले उजुरी उप अनुसन्धान छानबिन गर्ने बाहेक भ्रष्टाचारजन्य क्रियाकलाप रोक्न र सुशासन प्रवर्धन गर्नको लागि निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्ने गरेको छ। निरोधात्मक कार्यतर्फ खास गरी सरकारी कार्यालयहरूको कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग गरी अभिलेख व्यवस्थापन गर्ने एवं सेवा प्रवाहमा सुधार गर्ने जस्ता सुझावहरू लेखी पठाइएको छ। आयोगमा सूचना प्रविधियुक्त कार्य वातावरण सिर्जना गर्ने र कार्यविधिहरू परिष्कृत र परिमार्जन गर्ने कार्यहरू भएको छ। आर्थिक वर्ष 2080-81 को अवधिमा भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा आयोगबाट 33वटा 53 जिल्लाहरूमा सञ्चालन गरिएको 118 सामुदायिक शिक्षा कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरू 10,943 जनाको सहभागिता रहेको छ। यसैगरी भ्रष्टाचार नियन्त्रण तथा प्रवर्धन सम्बन्धमा 7वटा प्रदेशहरूमा सञ्चालन गरिएको अन्तर्क्रिया कार्यक्रममा 1767 जना निर्वाचित तथा मनोनित पदाधिकारी र कर्मचारीहरूको सहभागिता रहेको र जिल्ला एवं पालिका स्तरमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमहरूमा 25,433 जनाको सहभागिता रहेको छ। यसैगरी आयोग र नेपाल टेलिभिजनको सहकार्यमा सुशासन सवाल कार्यक्रमको 27 भाग पाक्षिक रूपमा नेपाल टेलिभिजनबाट प्रसारण भएको छ। उक्त कार्यक्रमबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका सम्बन्धमा नागरिकको भूमिका र कर्तव्यका साथै आयोगबाट सम्पादन भएका काम कारबाहीको सम्बन्धमा सूचना, जानकारी र सन्देश प्रवाह गरिएको छ। आयोगले आफ्नो कामहरू संस्थागत रणनीतिक योजना मुताबिक सञ्चालन गर्ने गरेको छ। चौथो संस्थागत रणनीतिक योजना आर्थिक वर्ष 2086, 85-86, 75-76देखि 80-81 सम्मको सम्पन्न भई पाँचौँ संस्थागत रणनीतिक योजना 2081-82, 85-86 तर्जुमाको क्रममा रहेको छ। आगामी 5 वर्षको उक्त रणनीतिक योजनामा भ्रष्टाचारका नयाँ आयाम र प्रवृत्तिलाई ध्यानमा राखेर आयोगको अनुसन्धान र अभियोजन क्षमता अभिवृद्धि गर्ने र संस्थागत क्षमता विकास गर्ने जस्ता रणनीतिहरू प्रमुख रूपमा लिइएको छ। अब म यहाँहरूलाई आयोगले आर्थिक वर्ष 2080-81 मा विभिन्न किसिमहरूबाट सार्वजनिक सरकारी निकायहरूलाई सुझावहरू प्रदान गरेको सम्बन्धमा जानकारी गराउँछु। विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्तिको लागि अयोग्य हुने व्यवस्था रहेको छ। उक्त कानुनी व्यवस्था कार्यान्वयन गर्ने गराउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै निकायमा निर्देशन हुन आयोगले सुझाव लेखी पठाएको छ। राष्ट्रिय सतर्कता केन्द्रद्वारा पेश भएको आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण अनुगमन प्रतिवेदन बमोजिम समयमा सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारीहरूलाई रु 5,000 जरिवाना गरी 30 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउन लगाउने गरी लेखी पठाइएको छ। मुलुकको सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्न योजना छनौट, प्राथमिकरण तथा वर्गीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउन तथा बजेट कार्यान्वयनको क्रममा गरिने सार्वजनिक खरिदको कार्यलाई पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र प्रदेश वित्त तथा योजना आयोग र 753वटै स्थानीय तहहरूलाई।